Hey guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ अहिले उठेको, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यिनी पनि उठिहालिन्, अहिले उता मुख फर्काउँछिन्। यिनी त बिहानै उठिन्, झाडु लगाइन्, यिनी त कति ज्ञानी छिन् हैन? हेलो भनिदेऊ नि त नि, How are you भनिदेऊ।
Hello. How are
ओ स्याबास। म चाहिँ बिहान बिहान उठेर अब खानासाना बनाउन लागेको। केटाकेटी छन् सानसाना बच्चा, उनीहरूलाई भोक लाग्छ भनेर फटाफट दाल भात बनाउँदैछु। अहिले एकछिनमा एउटी त उठिन्, अझ एउटी उठ्नु बाँकी छ। बिहान बिहान उठेपछि अझ भोक लाग्यो भोक लाग्यो भनेपछि त्यही भएर फटाफट खानासाना बनाएर बस रेडी।
मेरो बुट छैन क्या?
खाना चाहिँ पाकिसक्यो, दाल पकाएँ, भात पकाएँ, अब गुन्द्रुकको अचार बनाउँछु बस।
कहाँ छ मेरो बुरुस?
दाल चाहिँ
बुरुस कहाँ छ भन्नु?
बुरुसभित्र छ कि। गुन्द्रुकको अचार चाहिँ बनाएँ, देखाउ। गुन्द्रुकको अचार, दाल भात, बस आज यति नै, धेरै चिज पकाउनु हुँदैन। केटाकेटीलाई खाना खान दिएँ, यिनीहरूलाई त बिहान बिहान भोक लाग्छ कि होइन? के हुन्छ अरे बिहान बिहान?
भोक लाग्छ हजुरलाई पनि एकैचोटि भोक लाग्छ।
कसलाई?
हजुरलाई।
कसले भनेको? सारिकाले। बिमाको पैसा तिर्न आएको, स्यास्या भइहालेँ। थर्ड फ्लोर सिँढी चढ्दा चढ्दा थाकिहालेँ, बल्ल पुगेँ। सिँढी चढ्नै गाह्रो। हिँडेको अब ट्याक्स अफिस, भिड कति होला आज ट्याक्स अफिसमा। म त पागल भएको छु, म त सोचेर पनि दिमाग खराब हुन लाग्यो कि त्यहाँ पाइलो राख्ने ठाउँ पनि छ कि छैन, खुट्टा राख्ने ठाउँ त्यो अफिसमा यति भिड होला कि आज दिनभरि त्यहीँ जाला जस्तो छ ट्याक्स अफिसमा। भिड कस्तो होला, बहुत भिड। आजको दिनभरि आन्तरिक राजस्व कार्यालयमा जाने भयो बाबा, दिमाग खराब। अहिलेसम्म पालो आएन, कति बेला पालो आउँछ कति बेला जाउँ। बिहानदेखिबाट निस्केको अहिलेसम्म यहीँ छु। आजको दिनभरि त गइहाल्यो यहीँ बसी बसी। पालो पनि आउने, भिड त कति छ, कहिले हो कहिले। बल्ल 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 पालो आएर बल्ल यी 12वटा फर्म भरेर बल्ल बल्ल आएको। अब बल्ल अफिस जानु। बिहान लगभग 3-4 घन्टा लाग्यो होला राजस्व तिर्नलाई। ट्याक्स अफिस अगाडि यति धेरै रुखमा चमेरा छन् बापु, ए यी सब चमेरा हो। यति धेरै चमेरा, यिनीहरूले के खाँदा होलान्, के खाएर बाँच्दा होलान् यिनीहरू? दिनरात त रुखमा बस्या हुन्छन् यिनीहरू, के खाएर बाँच्दा होलान् साँच्चीकै हो। यति धेरै छन्, फेरि अलिअलि हो र लास्टै चमेरा छ। लाइन बस्दा बस्दा थकाइ लाएर म त अब साइकल पनि चलाउनु सक्ने हो कि नसक्ने, अब पुरा घुँडा दुख्न लाग्छन्। यति धेरै 12 बजेबाट अहिले 3 बज्न लाग्यो, 2:30 भइहाल्यो। 3 बज्नलाई 15-20 मिनट होला। भयङ्कर लाइन लगायो आज त बाबा, खुट्टा दुखेर म त यहाँ अर्काको गाडीमाथि आएर बसेको, आफ्नो गाडी त यहाँ छ, अर्काको गाडीमा रेस्ट गरेँ। अब एकछिनमा अफिस जान्छु, घाम धेरै। त्यस्तो बिजोग हुने गरी पनि के रक्सी खानु पर्यो अरे मान्छेलाई, हेर न ल हेर, रक्सी खाएर त्यस्तो हुने गरी पनि के उनको घर परिवार कहाँ होलान् के होलान्। यत्तिकै लावारिस जस्तो। बिहान 12 बजेदेखि यो मान्छे यहीँ थियो, अहिलेसम्म पनि यहीँ छ। यो रुखमुनि यस्तो शीतल हावा आउँछ कि मस्त हावा आउँछ, यहीँ बसिराख्छु दिनभरि भने पनि यो बस्नु सकिन्छ, त्यति चिसो हावा आउँछ है। यो के को रुख होला यो, त्यत्रो झाडी खतरनाक रुख छ, यस्तो आनन्द आउँछ यहीँ बस्नु। अब यहीँ बस्नु। आज त अफिसबाट आएको, घुम्दा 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 ड्रेस पनि खोले होइन अहिलेसम्म। 8 बजे पुगेँ कोठामा।
आज फुर्सद भन्ने मेरो भएन। आज बहुत घुमेँ म, यति घुमेँ कि
नल्काइ टुटिगयो।
नल्को टुटेको।
के भयो रे?
आज मेरो फुर्सद नभएर मैले भिडियो धेरै बनाउने मौका पनि पाइनँ।
अछि बनाएर बनाएर नल्काइ टुटिसक्यो।
आज भन
भनाएर ननाएर नल्कै।
यिनका कुरा हेर न, यिनी अछामी हुन् क्या? के हो रे?
भनाइ टुटेको।
तिमी अछामी हो कि नै?
होइन।
क्या हो त?
नेपाली। क्या भन्नु त?
थारू।
थरुनी हो क्या? के हो त?
रश्मि राणा थारू हो।
नाइ, म रश्मि हुँ।
यिनी रश्मि हुन् रे। ओके गाइज, आजको भिडियो राम्रो लागेमा
लाइक र सब्सक्राइब गर्नु गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye. Bye bye भन्दा।
Bye bye.